प्रचण्डको मृत्यु पनि त हुन सक्थ्यो त। समाजवादी आन्दोलन, समाजवादी क्रान्ति गर्नला भनेर त्यो हामीले भविष्यमा नचिताए हुन्छ। भोलि गएर प्रधानमन्त्री हुन्छु, मैले यो फालेर प्रधानमन्त्री हुन्छु भने त होइन। हेर्नुहोस्, स्वास्थ्य मन्त्रीको पद तपाईँको चाहिँ लिलाम बिक्रीमा राखे, 3 करोड रुपियाँ ल्याऊ स्वास्थ्य मन्त्री बन।
ढाकाराम श्रेष्ठले
ढाकाराम तपाईँको चाहिँ त्यो बलिको बोका बन्यो। ए बाबा, अहिले त पाँचवटा तपाईँको चाहिँ यो देशको सरकारको नेतृत्व तपाईँहरूले नै गर्नुभयो त। 18 वर्षको दौरानमा तपाईँ 10वटा प्रधानमन्त्री हामीले पाइराखेको स्थिति।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
विशेषतः अहिले नेपालको राजनीति यसरी उलटफेरको अवस्थामा पुग्यो। कतिले भन्छन् यो देशी विदेशी प्रतिक्रियावादीहरूले गरेको हो, कतिले भन्छन् यो अमेरिकाले गरेको हो, कतिले भन्छन् भारतले, कतिले चीनले भन्छन्। विशेषतः नेपालको राजनीतिमा जब उलटफेर हुन्छ, उथलपुथल हुन्छ, तब नेपालका राजनीतिज्ञ, नेपालको बौद्धिक क्षेत्रले चाहिँ अरू देशलाई, राजनीतिक दललाई दोष लगाएर खबरदारीको एउटा पाटो नै बिर्सिने गरेको स्थिति छ। पछिल्लो राजनीतिक अवस्था जसरी परिवर्तन आयो, जसरी उलटफेर भयो, तपाईको पार्टीले यो अवस्थालाई कसरी विश्लेषण गरेको छ र के भन्न चाहनुहुन्छ?
यसो छ, यसलाई हामीले उलट पलटै त भन्दैनौँ होइन, उलट पलट वा ठुलो फेरबदल भएको भनेर होइन। किन भन्नुहुन्छ भने अब तपाईँहरूले हाम्रो प्रकाशनहरू हेर्नुभयो वा स्वयं मैले नै विभिन्न तपाईँको चाहिँ टिभीलाई, रेडियोलाई दिएका अन्तर्वार्ता हेर्नुभयो भने हामीले यो स्थिति आउँछ भन्ने हामीलाई पूर्व आकलन थियो। त्यसका पछाडि केही कारणहरू छन्। त्यसका पछाडिका कारणहरू के छन् भने अन्तर्राष्ट्रिय शक्तिहरूले वा विभिन्न मुलुकहरूले नेपालमा जुन प्रकारले सरकारको फर्मेसन भइराखेको छ त्यसलाई रुचाएको थिएन। रुचाएको थिएन भन्नुको तात्पर्य के हो भने मेजर पोलिटिकल पार्टीहरू बाहिर होइन, फर्स्ट पार्टी बाहिर, सेकेन्ड पार्टी बाहिर, तेस्रो पार्टी अर्थात् तपाईँको चाहिँ संसदमा तेस्रो हैसियत भएको दललाई पालै पालो कहिले काङ्ग्रेसले बोकेर वा कहिले एमाले बोकेर जुन सरकारको बागडोर दिने गरेका थिए त्यसलाई उनीहरूले रुचाइराखेका थिएनन् होइन। त्यो नरुचाउनको पछाडिको कारण के हो भने उनीहरूका धेरै तपाईँको चाहिँ हामीसँग जोडिएका तपाईँको चाहिँ आर्थिक स्वार्थहरू पनि छन् होइन, त्यसका साथसाथै रणनीतिक स्वार्थहरू पनि छन्। र नेपालमा स्थिरता यदि यस प्रकारले सरकार बन्ने हो भने नेपालमा राजनीतिक स्थिरता चाहिँ हुन्न होइन। राजनीतिक स्थिरता नभएपछि हाम्रो लगानी, हाम्रो व्यापार वा हाम्रो आर्थिक तपाईँको उसलाई प्रभाव पार्छ भन्ने एक थरीको तपाईँको चाहिँ चिन्ता थियो। अर्को थरीको के थियो भनेर भन्नुहुन्छ भने अब लोकतन्त्र र सुशासनको दृष्टिकोणले पनि यो राम्रो होइन भन्ने थियो। तेस्रो थरी फेरि के थियो भनेर भन्नुहुन्छ भने अब चाहे तपाईँले अमेरिका भन्नुहोस् वा चाहे भारत भन्नुहोस्, उनीहरू चाहिँ घोर कम्युनिस्ट विरोधी तपाईँको चाहिँ गभर्मेन्टहरू वा ती मुलुकहरू मानिन्छन्, जसले यहाँ त्यसरी तपाईँको चाहिँ अब तेस्रो हैसियतमा भएको पार्टी जसको नाम चाहिँ कम्युनिस्ट पार्टी छ, जसले हँसिया हथौडा बोक्छ, त्यसको नेतृत्वमा सरकार बनेको उनीहरूलाई तपाईँको चाहिँ त्यो रुचिकर भइराखेको थिएन। एउटा पक्ष त्यो भयो। दोस्रो कुरा तपाईँले सोधे जस्तै नेपालको जुन समीकरणहरू छन् त्यसको परिवर्तनमा, सरकारको परिवर्तनमा, राष्ट्रपतिको फेरबदलमा वा राष्ट्रपतिको नियुक्तिमा, इभन कतिसम्म भन्नुहुन्छ भने अब सूक्ष्म व्यवस्थापनको नाममा, माइक्रो म्यानेजमेन्टको नाममा हिजो सेनाको चिफ को हुने, को हुने, को हो नहुने, वा अख्तियारको प्रमुख को हुने, को नहुने, कतिसम्म भन्नुहुन्छ भने हाम्रो मुलुकको मुख्य सचिव को हुने। बाबुरामको पालामा तपाईँलाई थाहै छ, बाबुराम प्रधानमन्त्री भएको बेलामा भारतको इन्ट्रेस्टको व्यक्ति दिगम्बर झा भन्ने थिए। उनी भूमि सुधार मन्त्रालयमा लामो समय सचिवको रूपमा काम गरे, उनलाई ल्याएर उनले मुख्य सचिव बनाउन खोजेका थिए। बाबुरामले आफ्नो कार्यकालमा भारतप्रति दब्बु नीति अपनाए। वास्तवमा उनी भारतले नै तपाईँको चाहिँ रुचाएर बनेका प्रधानमन्त्री हुन्, तर कम्तीमा उनले चाहिँ दिगम्बर झालाई तपाईँको चाहिँ स्वीकार गरेन। त्यसको ठाउँमा लीलामणि पौडेललाई ल्याएर दोस्रो तेस्रो वरीयताको कर्मचारीलाई ल्याएर मुख्य सचिव बनाए। भने यसरी नेपालको परिवर्तनमा, समीकरणको परिवर्तनमा, राजनीतिक परिवर्तनमा देशी विदेशी शक्तिहरूको हात त हुने गरेकै छ, कतिपय अवस्थामा सकारात्मक रूपमा, कतिपय अवस्थामा नकारात्मक रूपमा। अहिलेको जुन समीकरणको परिवर्तन छ, यो समीकरणको परिवर्तनलाई तपाईँहरूले दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा एङ्गल स्वयं एमाले भनिराखेको एङ्गल, जुन अस्ति संसदको रोस्टमबाट पनि एमालेको तर्फबाट बोल्ने प्रतिनिधिले बोलेका छन्। त्योभन्दा धेरै अगाडि नै तपाईँको चाहिँ उनीहरूको महासचिवको कान्तिपुरमा एउटा विस्तृत अन्तर्वार्तै आएको छ। भारतमा नरेन्द्र मोदीको शपथ ग्रहणमा प्रचण्डलाई निम्ता गरिएको थियो प्रधानमन्त्रीको हैसियतले। उहाँ त्यहाँ जाने क्रममा सायद तपाईँको चाहिँ त्यहाँ उनले कुनै अवाञ्छित काम गर्छन् भन्ने एमालेलाई शङ्का लागेर आफ्नो प्रतिनिधि पठाउन खोजेका थिए। त्यो प्रचण्डले मानेनन्, किनभने त्यो एउटा फर्मल कार्यक्रम हो, कुनै मेरो तपाईँको चाहिँ स्टेट भिजिट त्यो चाहिँ होइन, शिष्टाचार भेट हो, म चाहिँ शपथ ग्रहणमा जाने हो, त्यहाँको तपाईँको चाहिँ संस्थापन पक्षसँग मेरो कुनै कुरा हुन्न, त्यहाँ तपाईँहरूको प्रतिनिधि जान आवश्यक छैन भनेर लगेनन्। तर त्यहाँबाट आइसकेपछि उनले 81 आफ्नो तपाईँको चाहिँ भोइस वा आफ्नो टोन चेन्ज गरेर राष्ट्रिय सहमतिको सरकार उहाँले तपाईँको चाहिँ भन्न थाल्नुभयो। अब त्यसमा एमालेको बुझाइ के भयो भने भारतबाट आएर उहाँले चाहिँ 81 राष्ट्रिय सहमतिको सरकारका रागहरू तपाईँको चाहिँ अगाडि बढाउँदाखेरि निश्चित रूपले अब यिनीहरूले कङ्ग्रेसलाई सामेल गर्छन्। कङ्ग्रेसलाई चाहिँ सामेल गर्दाखेरि एमाले कङ्ग्रेस माओवादीको सरकार हुँदाखेरि पनि अब त्यो राष्ट्रिय सहमति भएको मितिदेखि एक कार्यकाल त फेरि प्रचण्डले नै प्रधानमन्त्री हुन्छन्, दोस्रो कार्यकाल तपाईँको चाहिँ कङ्ग्रेस हुनसक्छ, त्यो स्थितिमा मेरो पालो नआउन पनि सक्छ भनेर उनी तपाईँको चाहिँ हतारिएर एमाले हतारिएर यता प्रचण्डले तपाईँको कुराकानी चलाइ नै राखेका छन्, उता उनलाई चाहिँ ओभरटेक गरेर तपाईँको चाहिँ उनको जुन दाउपेज हो त्यो दाउपेजलाई तपाईँको क्रस गरेर एमाले नै कङ्ग्रेससँग मिलेर सरकार बनायो। त्यो त अस्ति तपाईँको चाहिँ योगेश भट्टराईले पनि तपाईँको चाहिँ रोस्टमको संसदको रोस्टममा खुला रूपमै तपाईँ चाहिँ उहाँले भन्नुभयो। त्योभन्दा अगाडि शङ्कर पोखरेलको अन्तर्वार्ता आयो। त्यसले गर्दाखेरि के देखिन्छ भने अहिलेको प्रक्रियामा अब भारतको यसमा कति हात छ त्यो सबै कुराहरू नखुल्दै भन्न त सकिन्न, तैपनि तपाईँको चाहिँ भारतले तिमीहरूले अहिले चाहिँ राष्ट्रिय सहमतिको चाहिँ सरकार बनाउनुपर्छ, सबै दलहरू मिलेर सरकार बनाउनुपर्छ भनेर भनेको पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि भारतले भनेको कुरामा इनिसिएटिभ लिएर म चाहिँ केही समय आफ्नो कार्यकाल लम्ब्याउन त भन्ने तपाईँको चाहिँ एङ्गलबाट प्रश्न आएका पनि हुन सक्छन्। तर अर्को फेरि शङ्का गर्ने ठाउँ के छ भन्नुहुन्छ भने उनीहरूले जसरी संविधान संशोधनका कुरा अगाडि ल्याए, अहिलेको जुन उसले नेपाली काङ्ग्रेस र एमालेको तपाईँको चाहिँ समीकरणले जुन संविधान संशोधन गर्ने, संविधान संशोधन गर्नका लागि उनले पूर्व प्रधान न्यायाधीशलाई नै तपाईँको चाहिँ तोके होइन। त्यसपछि गएर तपाईँको चाहिँ त्यसलाई तुरन्तै तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको त्यसलाई समर्थन गर्यो होइन। र अब त्यो हेर्दाखेरि फेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने हिजोको दिनमा नेपालको संविधान 2072 जारी हुँदाखेरि तपाईँलाई थाहै छ भारतले 5-5 महिना नाकाबन्दी गरेको हो। उसको नाकाबन्दीका पछाडि उनीहरूले हाम्रो 17वटा कन्सर्न छन् तपाईँहरूको संविधानमा, 17वटा कुरालाई तपाईँहरूले परिवर्तन गर्नुपर्छ भनेर इन्फर्मली उनीहरूको तपाईँको चाहिँ फरेन एफेयर तपाईँको मिनिस्ट्री अर्थात् उनीहरूको परराष्ट्र मन्त्रालय तपाईँको चाहिँ बोलेको थियो। त्यो 17वटा कुरामा कतिपय कुराहरू त एड्रेस भइसकेका छन् होइन, जुन अब ओलीको तपाईँको प्रधानमन्त्रीको कालमा पनि भयो होइन, र कतिपय कुराहरू तपाईँको चाहिँ बाँकी छन्। त्यसमा अब अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति देशका तपाईँको चाहिँ कार्यकारी पदहरूमा चाहिँ जान नपाउने जुन हाम्रो संविधानको सायद मलाई लाग्छ 297 वा 279 के यस्तै तपाईँको चाहिँ दफामा छ, त्यसमा उनीहरूको कन्सर्न छ, नागरिकताको सवालमा उनीहरूको कन्सर्न छ होइन। भने यसरी त्यो हेर्दाखेरि के देखिन्छ भने अहिलेको तपाईँको चाहिँ जुन यो परिवर्तन छ त्यो परिवर्तनमा निश्चित रूपले तपाईँको भारतीय संस्थापन पक्षको तपाईँको चाहिँ भूमिका छ होइन। अब त्यसलाई तुरन्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको चाहिँ समर्थन गरेको छ। तपाईँले स्वयं कङ्ग्रेसभित्र पनि हेर्नुहुन्छ भने उनीहरूको महासमितिभित्र हिन्दू राज्यको पक्षमा र वैधानिक राजतन्त्रको पक्षमा 50% भन्दा बढी सदस्यहरू छन्। उनीहरूले बेला बखतमा अभियान पनि चलाउने गरेका छन्। र त्यसको अर्को तपाईँको चाहिँ गजबको पाटो के छ भने संविधान जारी हुनुभन्दा अगाडिदेखि भारत यसको विपक्षमा छ यो प्रक्रियाको। संविधान जारी भइसकेपछि 5-5 महिना नाकाबन्दी गरेको छ। किन भन्नुहुन्छ भने संविधान जारी हुनुभन्दा अगाडि तपाईँको चाहिँ जारी नहुँदै उसले आफ्ना इन्ट्रेस्टहरूलाई त्यहाँ एड्रेस गर्न खोजेको थियो, त्यो सम्भव भएन होइन। संविधान जारी भइसकेपछि पनि 5-5 महिना उसले तपाईँको चाहिँ नाकाबन्दी गरेको, अझ युरोपियन युनियनसँग मिलेर नेपालको संविधानका विरुद्ध वक्तव्य जारी गरेको र अमेरिकासँग मिलेर पनि नेपालको संविधानका विरुद्ध वक्तव्य जारी गर्न खोजेको थियो। तर अमेरिकाले तपाईँको चाहिँ मानेन त्यो बेला। हामीले तपाईँको चाहिँ नेपालको सबै प्रोसेस थाहा नपाइकन तपाईँले भनेकै आधारमा हामीले चाहिँ जोइन्ट स्टेटमेन्ट चाहिँ जारी गर्दैनौँ भनेर भने सहमत चाहिँ सहमत नै भयो ऊ, तर फर्मली स्टेटमेन्ट चाहिँ जारी गर्ने कुरामा उसको तपाईँको सहमति भएन एउटा पक्ष। दोस्रो पक्ष अहिले अर्को एउटा पात्र तपाईँको चाहिँ यो सहमतिको दौरानमा देखा परेको छ, जुन तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश को के राम कल्याण श्रेष्ठको नाम जोडिएर आएको छ, नाम अगाडि देखा परेको छ।
कल्याण श्रेष्ठ
कल्याण श्रेष्ठको नाम त्यतिकै देखा परेको होइन। यदि कसैले कल्याण श्रेष्ठको नाम त्यतिकै देखा परेको हो भनेर भन्छौँ भने त्यो हाम्रो भुल हुन्छ। किन भन्नुहुन्छ भने प्रधान न्यायाधीशहरू त थुप्रो छन् नि त नेपालमा। प्रधान तपाईँको चाहिँ सर्वोच्च अदालतको तपाईँ इतिहासदेखि यता त थुप्रै न्यायाधीशहरू छन्, कैयौँ न्यायाधीशहरू प्रधान न्यायाधीशहरू जीवित पनि छन्। उहाँको नाम किन जोडियो भन्दाखेरि एकचोटि लोकमान सिंह कार्कीको प्रकरणलाई हेरौँ। लोकमान सिंह कार्कीको बेला पनि के थियो भन्नुहुन्छ भने भारतले माओवादी र सात दलका बिचमा केही सम्झौताहरू गराउनु पर्ने थियो। त्यो सम्झौतामा लोकमान सिंह कार्कीलाई उनीहरूले तपाईँको चाहिँ मध्यस्थकर्ताको रूपमा वा त्यसको सहजकर्ताको रूपमा प्रयोग गरे। त्यसमा लोकमान सिंह कार्की सफल पनि भए। सफल भएपछि के भयो भन्नुहुन्छ भने भारतकै इन्ट्रेस्टमा उनलाई तपाईँ अख्तियारको प्रमुख बनाइयो। कसैबाट लुकेको कुरा छ र लोकमान सिंह कार्की त स्वयं राजाकै पालादेखि तपाईँ अयोग्य भनेर तपाईँको चाहिँ निष्कासित गरेको व्यक्ति होइन भने अहिले पनि तपाईँ चाहिँ लोकमान सिंह प्रकरणलाई कल्याण श्रेष्ठको प्रकरणसँग जोड्नुपर्छ। किन जोड्नुपर्छ भन्नुहुन्छ भने कि उनी दुइटै दलको सम्पर्कमा रहेका छन् कि भने कुनै शक्ति केन्द्रले उनलाई तपाईँको चाहिँ सहजीकरणका लागि अगाडि सारेको छ। अब हो, त्यसले गर्दाखेरि नेपालको जुन जुडिसियरी छ, नेपालको जुन न्यायपालिका छ, त्यो न्यायपालिकामा पश्चिमाहरूसँग बढी तपाईँको चाहिँ इन्टिमेसी भएको, बढी सम्बन्ध भएको तपाईँको प्रधान न्यायाधीशको रूपमा तपाईँको चाहिँ कल्याण श्रेष्ठलाई नै लिने गर्छन्।
सिफारिस गरेको छ।
हेर्नुहोस्, त्यसलाई अर्को पाटो हेर्दाखेरि फेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने यो जुन समग्र जुन प्रोसेस अगाडि बढेको छ यसमा तपाईँको चाहिँ पश्चिमा शक्तिहरू विशेष त अमेरिकाको पनि यसमा तपाईँको कहीँ न कहीँ तपाईँको चाहिँ भूमिका छ कि भन्ने लाग्छ। तर यसको बारेमा यकिन कुराहरू अब हामीले सबै तथ्यहरू बाहिर नआउँदै त फेरि तपाईँको चाहिँ फेरि कुनै ठोस रूपमा तपाईँ चाहिँ भन्न सक्दैनौँ होइन। किनभने भारतको इन्ट्रेस्ट नेपालमा संविधानमा परिवर्तन गर्नु थियो, भारतको इन्ट्रेस्टलाई सम्बोधन हुने गरी उनले संविधान संशोधनका कुरा अगाडि ल्याएका छन्। अझ घतलाग्दो कुरा के छ भन्नुहुन्छ भने अहिलेसम्म काङ्ग्रेस र एमाले उनीहरूका बिचमा भएका सहमति के हुन् त्यो सार्वजनिक गरेको छैन। यदि उनीहरूका सहमति देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको पक्षमा छ भने, यदि उनीहरूको सहमति देशको गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा छ भने त्यसलाई लुकाउनु पर्ने के आवश्यकता छ? लुकाउनु पर्ने त कुनै आवश्यकता छैन। ल अर्को उनीहरूकै एङ्गलबाट कुराकानी गरौँ। उनीहरूको एङ्गलबाट कुराकानी गर्ने हो भने दुईवटा अस्ति बोलेका दुईवटा कुरालाई हामीले तपाईँको चाहिँ ध्यान दियौँ। अस्ति एकातर्फ योगेश भट्टराई बोले, अब तपाईँले चाहिँ के अरे रमेश लेखक बोले, तपाईँले चाहिँ जातिवादीलाई नउचाल्नु होला भनेर। अर्को तपाईँको चाहिँ राप्रपाको तपाईँको चाहिँ अध्यक्ष बोलेको कुरा पनि अब जातिवादीका बिचमा तपाईँहरूले फेरि तपाईँले ओह्राल्ने काम नगर्नु होला प्रचण्डलाई भनेर रोस्टमबाट खबरदारी गरे। यदि मानिलिनुहोस् तपाईँको चाहिँ अहिले जुन जातिवादलाई प्रश्रय हुने खालका कतिपय जुन प्रावधानहरू हाम्रो संविधानमा छन्, यदि त्यसलाई सच्याउनका लागि नै उनीहरूले संविधान संशोधनको कुरा अगाडि सारेको छ भने त्यो त देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका लागि त राम्रो कुरा हो त। त्यसमा तपाईँको कुनै डराउनु पर्ने, कुनै तपाईँको चाहिँ हच्किनु पर्ने कुराहरू त छैन हो। त्यसैले गर्दाखेरि के छ भने यो समग्र परिस्थिति हेर्दाखेरि कङ्ग्रेस एमालेको आफ्नै तपाईँको चाहिँ प्रयत्नबाट मात्रै यो कुरा भएको भनेर तपाईँको चाहिँ हामीले भन्न सक्ने स्थिति छैन। तर जे भए पनि यो जुन समग्र जुन एउटा प्रक्रिया छ, जुन यो परिवर्तन भयो, यसमा ओलीले चाहेकै कुरा तपाईँको चाहिँ भएको छ। फेरि किन भन्नुहुन्छ भने ओलीले लामो समयदेखि पाँच दलीय गठबन्धनलाई भत्काउनका लागि प्रयत्न गरिराखेका थिए। त्यसमा कङ्ग्रेसबाट माओवादीलाई अलग गरेर उनलाई त सफलता प्राप्त भयो। त्यसपछि धेरै पत्र पत्रिकाहरूले र हामीले पनि उठाएको कुरा के हो भन्नुहुन्छ भने अहिलेको सरकारमा उनले तपाईँको चाहिँ दोस्रो तेस्रो वरीयताका नेतालाई किन पठाएका छन् त मन्त्रीमण्डलमा? के वर्तमान सरकारप्रति उनको विश्वास नभएर हो त? भने प्रधानमन्त्रीले जे जे चाहन्थे उनले तपाईँको चाहिँ त्यही त्यही मन्त्रालय उनलाई चाहिँ छोडिदिए। माइनर खालका मन्त्रालयहरू, खास महत्त्व नराख्ने खालका मन्त्रालयहरू उनले लिए र लिइसकेपछि पनि तपाईँको चाहिँ के भयो भनेर भन्नुहुन्छ भने प्रचण्डको जुन पोजिसन छ, प्रचण्ड त तपाईँको चाहिँ हावामा उभिएका थिए, हेर्नुहोस्, उनको कुनै आधार थिएन भने उनलाई खेलाएर अन्ततः तपाईँको चाहिँ उनलाई सरकारबाट बाहिर फालेर काङ्ग्रेस र एमालेका बिचमा उनी तपाईँको चाहिँ मिल्छन् भन्ने कुरा नै तपाईँको चाहिँ त्यो देखिराखेको थियो। त्यो स्थितिमा हेर्नुहुन्छ भने अहिलेको समग्र जुन प्रक्रिया अगाडि आएको छ त्यो प्रक्रियामा दाउपेचको हिसाबले ओलीकै जित भएको छ एक। दोस्रो कुरा तपाईँको चाहिँ माओवादीसँग पनि खेल्ने ठाउँ धेरै बाँकी थिएन, किनभने उसले काङ्ग्रेसलाई पनि दुई दुईपटक धोका दिइसकेको थियो, स्वयं एमालेलाई पनि धोका दिइसकेको थियो। त्यो स्थितिमा तपाईँको चाहिँ अब उनले जुन यो मैले विश्वासको मत लिन्छु, संविधानको धारा 100 को धारा 2 अन्तर्गत भन्ने जुन कुरा थियो, मलाई के लाग्छ भन्नुहुन्छ भने अब यो प्रोसेसमा तपाईँको चाहिँ किनभने अब मोदीको शपथ ग्रहणमा उनी भारत गएको बेलामा तपाईँको चाहिँ भएका कुराकानी हुन् राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर। भने यो प्रक्रियाको त तपाईँको चाहिँ मुख्य अब इनिसिएटिभकर्ता वा पहलकर्ता त म नै हुँ। यो स्थितिमा सायद काङ्ग्रेस एमालेसँग तपाईँको चाहिँ भारतको कुनै कुराकानी नभएको होला र अमेरिका र तपाईँको चाहिँ भारतको बिचमा पश्चिमा शक्ति वा भारतको बिचमा मैले केही समय खेल्न सक्छु कि भनेर उनले आफ्नो पार्टीबाट प्रति पनि पठाए, त्यो कुरा पनि सार्वजनिक भइसकेको छ। भारतले त्यसलाई चाहिँ त्यति धेरै रिस्पोन्स दिएन, किनभने भारतको जुन मूल तपाईँको चाहिँ स्वार्थको विषय छ 2072 देखि यता यो 9 वर्षको दौरानमा उसको स्वार्थको विषय मूलत नेपालको संविधानमा उसले आफ्ना स्वार्थलाई छिराउनु थियो। अब अहिले जुन संविधान संशोधनको कुरा अगाडि बढेको छ त्यस मार्फत उसले आफ्ना कुराहरू अगाडि मैले चाहिँ लैजान सक्छु भन्ने कुरामा ऊ ढुक्क छ, किनभने त्यसका लागि यहाँ दलहरू पनि छन् उसको विचारको पैँतो गर्ने। स्वयं काङ्ग्रेसकै महासमितिमा वैधानिक राजतन्त्रका पक्षमा 50% भन्दा बढी छ, राप्रपाभित्र पनि त्यही स्थिति छ।
छ।
हजुर
यो कुरा गर्दै गर्दाखेरि अहिलेसम्म यो हाम्रो अन्तर्वार्ता गरिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मोदीले मात्रै बधाई दिएका छन्। अहिले चीनले र अथवा पश्चिमी हाम्रा दात्री निकायहरू, हाम्रा कूटनीतिक निकाय, कूटनीतिक राष्ट्रहरूले अहिलेसम्म कुनै किसिमको प्रतिक्रिया, औपचारिक प्रतिक्रिया जनाइसकेका छैनन्।
हजुर।
कूटनीतिक हिसाबमा यो 24 घन्टा बितिसक्दा पनि यो अवाक हुनु अथवा कुनै प्रतिक्रिया नजनाउनु लाई कुन रूपमा हेर्न सकिन्छ?
अनि यो त कुनै त्यति चाहिँ ठुलो गम्भीर विषय भएन यो, होइन। किन गम्भीर विषय भएन भने भू राजनीतिको हिसाबले हाम्रा दुईवटा चाहिँ छिमेकीहरू हुन्, चीन र भारत, होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब रणनीतिक दृष्टिकोणले अब अमेरिका पनि हामीसँग जोडिया छ, ऊ धेरै टाढा छ, तर अहिलेको भू राजनीतिक तपाईँको चाहिँ उसमा अमेरिका पनि हामीसँग जोडिया छ। अब अमेरिका, चीन र भारतलाई अलग गरेर अहिले हामीले तपाईँको मूल्याङ्कन गर्ने सक्ने स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि अब शुभकामना छिटो आएका आधारमा वा ढिलो आएका कारणले गर्दाखेरि त्यसलाई अब हामीले तपाईँको चाहिँ अहिले तुरन्तै तपाईँको कुनै टिका टिप्पणी गरिहाल्ने कुराहरू भएन। ती स्टेट टु स्टेट होइन, जी टु जी वा गभर्मेन्टदेखि गभर्मेन्टसम्मका कुराहरू हुन्। कहिले तपाईँको छिटै आउँछ, कहिले ढिला आउँछ। यसलाई त्यति ठुलो तपाईँको यो गम्भीर विषय भएन राजनीतिमा।
मनोज सर, विशेषतः अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसके पछाडि मन्त्री परिषदमा केही सग्ला मान्छे पनि छन्, तर विशेषतः गिरिबन्धु चिया बगानको विषय, त्यस पछाडि भुटानी शरणार्थीको विषय, अनि त्यसपछि बाल मन्दिरको जग्गा प्रकरण, अब त्यस्तै त्यस्तै हुँदा हुँदा ऊर्जा क्षेत्रको लगानीकर्ता, ऊर्जा क्षेत्रको माफिया भनेर चिनिएका व्यक्ति ऊर्जा मन्त्रीमा नियुक्त भएका छन्। विशेषतः मन्त्री परिषदमा देशमा कुनै न कुनै रूपमा राजनीतिक दलको खोल ओढेर धन्दा चलाइरहेका मान्छेहरू परे भन्ने आलोचना छ, के भन्नुहुन्छ सर?
अब यसो छ, जुन केपी ओलीको चरित्र छ होइन, त्यो चरित्र तपाईँको चाहिँ आर्थिक रूपले उहाँले जतिसुकै दाबी गरे पनि न मैले चाहिँ घुस खान्छु न मैले खान दिन्छु होइन। अब त्यो त मोदीका डायलगहरू हुन्, त्यो उहाँले तपाईँ चाहिँ नेपालको सन्दर्भमा त्यसलाई भन्ने गरे पनि हामीले के देख्छौँ भन्नुहुन्छ भने हिजोको दिनमा उहाँको कार्यकालमा नेपाल अब कोरोनाका कारणले गर्दाखेरि ग्रस्त थियो, तर उहाँले तपाईँको चाहिँ त्यसको औषधि खरिदको ठेक्कापट्टा कसलाई दिनुभयो भने ओमनी जस्तो संस्थालाई दिनुभयो, जसले पुरै तपाईँको चाहिँ त्यसमा कमिसन खायो। त्यसपछि गएर फेरि आफ्नो नजिकै तपाईँको चाहिँ संस्थालाई उहाँले तपाईँको चाहिँ ठेक्का दिनुभयो, त्यहाँबाट पनि तपाईँको चाहिँ के अरे कमिसनको तपाईँको धन्दा भयो। अझ त्यति मात्र नभएर तपाईँ चाहिँ सेनालाई नै त्यो तपाईँ चाहिँ दिनुभयो, त्यहाँबाट पनि तपाईँ झन् ठुलो फेरि भ्रष्टाचार भयो होइन। अब उहाँले तपाईँको चाहिँ आफ्नो चाहिँ जन्मदिन मनाउन आफ्नो तपाईँको चाहिँ जन्मघर जानुभयो, गृह जिल्ला चाहिँ जानुभयो। त्यो गृह जिल्ला जाँदाखेरि तपाईँको चाहिँ दुई दुईवटा हेलिकप्टरहरू प्रयोग भए। कति महँगो तपाईँको जन्मदिन भन्नु न। उहाँ तपाईँको चाहिँ आफ्नो चाहिँ जन्मस्थान जानुहुन्छ, जन्मस्थानमा तपाईँको चाहिँ नेपालको नक्सासहितको केक काठमाडौँबाट जान्छ, दुई दुईवटा हेलिकप्टरहरू चाहिँ चार्टर हुन्छन्। त्यो दुई दुईवटा हेलिकप्टर त्यहाँ आउन जान मार्केटिङ गर्न कति पैसा खर्च भयो होला। त्यसले त्यो जुन शक्तिले त्यो गर्यो, जुन शक्तिले उहाँको चाहिँ जन्मदिन मनाइदियो, त्यो शक्तिले तपाईँको चाहिँ बिना लाभ त्यो गरिदियो भन्ने त तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ आकलन गर्न सक्दैन। एक दोस्रो कुरा, हिजोको दिनमा पनि अब स्वयं अब त्यो बेलाको चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटाको 80 करोडको प्रकरण बाहिर आयो, उहाँको पुरा जोड तपाईँको चाहिँ उहाँलाई संरक्षण गर्ने नै रहेको थियो। टोबहादुर रायमाझीको प्रकरण आयो, टोबहादुर रायमाझीको प्रकरणमा पनि उहाँको चाहिँ पुरा जोड चाहिँ उहाँलाई चाहिँ संरक्षण गर्नेमै तपाईँको चाहिँ रहेको थियो। अब अहिले उनीहरूभित्र पनि कैयौँ सेक्स स्क्यान्डलहरू जुन सार्वजनिक भएका छन्, ती सार्वजनिक व्यक्तिहरूले गरेका तपाईँको सेक्स स्क्यान्डलहरू तपाईँको सार्वजनिक भएका छन्, तैपनि तपाईँको चाहिँ कारवाही भएको भनेर चाहिँ सार्वजनिक ढङ्गबाट हामीले चाहिँ सुन्न देख्न चाहिँ पाउन्नौँ। यी सबै कुराहरू गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने र पार्टीभित्रका कैयौँ माफियाहरूलाई संरक्षण गर्ने कुरामा उहाँ सबैभन्दा अगाडि हुनुहुन्छ भन्ने कुरा पनि तपाईँको चाहिँ छ। यी सबै कुराहरू हेर्दाखेरि उहाँको मन्त्रीमण्डलमा त्यस प्रकारका मान्छे हुने कुरालाई मैले कुनै अचम्म तपाईँ अनौठो वा अस्वाभाविक तपाईँको मानेको छैन।
विशेष गरी दलित समुदाय नेपालको 14% जनसङ्ख्या, मुस्लिम झन्डै 5% जनसङ्ख्या यो मन्त्री परिषदमा अटेन।
हो हो।
अर्को कुरा महिलामा पनि दुईजना मात्रै मन्त्री हुनुभएको छ, एकजना डाक्टर आर्जु राणा र अर्को चाहिँ विद्या भट्टराई एमाले र काङ्ग्रेसबाट। यो अब उहाँ कुनै न कुनै रूपमा उहाँहरू को आलोचना चाहिँ नेताका श्रीमती भनेर पनि आलोचना भइरहेको छ। यो मुस्लिम अनि त्यस पछाडि दलित समुदाय नपर्नु र महिलाको प्रतिनिधित्व सुनिश्चित नहुनुको कारण के देख्नुहुन्छ सर?
तपाईँले सोधेको प्रश्नलाई दुई किसिमले जवाब दिन सकिन्छ। एउटा त समग्र अहिलेको जुन प्रोसेस छ त्यो प्रोसेसबाट बनेको सरकार छ। हामीले त्यो प्रोसेस त्यो बनेको सरकारको विरोध गरिसकेपछि त्यसले कस्तो तपाईँको चाहिँ मन्त्रीमण्डल बनाउँछ त्यो खास हाम्रो सरकारको विषय भएन। किनभने सुन न, त्यसमा हाम्रो त मूल प्रक्रिया बुझेँ हाम्रो मूल प्रक्रियासँगै होइन, त्यसको जुन बेस छ त्यो बेससँगै हाम्रो असहमति भइसकेपछि त्यसमा कस्तो घर बन्छ त्यो हाम्रो सरकारको विषय त भएन।
तर यहाँ त महिला प्रतिनिधित्वको सवाल नै गम्भीर भयो नि सर।
तैपनि तपाईँले जुन सोधेको कुराहरू छ अर्को पाटो फेरि अब महिलाको पनि त हुनुपर्थ्यो वा तपाईँको चाहिँ दलितहरूको तपाईँको चाहिँ राम्रो पनि त हुनुपर्थ्यो, मुस्लिम समुदायको हुनुपर्थ्यो, जसको नेपालको एउटा प्रजातान्त्रिक आन्दोलनमा महत्त्व पनि छ। यसको अर्को फेरि पक्ष पनि हेरौँ, तपाईँको चाहिँ यो मिलिजुली सरकार हो, दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार हो, यसका आफ्ना जटिलताहरू छन्। किनभने अब विभिन्न पार्टीलाई तपाईँको चाहिँ तिमीहरूको पार्टीबाट यति सिट सङ्ख्या भनेर कोटा छुट्याएको छ, त्यो कोटा अन्तर्गत रहेर तपाईँको चाहिँ मान्छे पठाउँदाखेरि त्यसमा महिला दलित नपर्न पनि सक्छन्, नहटाउन पनि सक्छन् होइन। आखिर तपाईँको चाहिँ कङ्ग्रेसले यति सिट सङ्ख्या पाउने, एमाले यति पाउने, अरू मधेसीहरूले यति पाउने भनेर कोटा त छुट्याइएको छ, त्यसमा उनीहरू नपर्न सक्ने कुराहरू पनि हुन्छ। कसैले न कसैले फेरि तपाईँको चाहिँ यो जुन अहिलेको देखा परेको जुन समस्या छ उनीहरूको प्रतिनिधित्वको अभाव, त्यसलाई सम्बोधन गर्ने त फेरि प्रधानमन्त्रीले नै हो। किनभने अब सुरुमै मेरो सरकार विवादमा आउँछ, त्यहाँ महिला पनि छैन, अब मुस्लिमको प्रतिनिधित्व पनि छैन, त्यसले गर्दाखेरि हामीले पनि त्यो गर्ने कुरामा ध्यान दिन्छौँ, अरू तपाईँ सम्बद्ध दलहरूले पनि ध्यान दिन पर्यो भनेर उहाँले तपाईँ भनेको भए तपाईँ सायद अरू दलहरूले तपाईँ महिला दिन्थ्यो होला वा उहाँहरूले पनि महिलाको कोटा बढाउन सक्नुहुन्थ्यो होला। त्यसले त समग्रमा के भन्न सकिन्छ भन्नु भने पहिला जुन प्रोसेस अन्तर्गत यो सरकार बन्यो यो तपाईँ प्रोसेस नै तपाईँको चाहिँ गलत छ। त्यो प्रोसेस गलत छ भन्नुको तात्पर्य फेरि यहाँ के लाग्ला भन्नुहुन्छ भने संसदको त तपाईँको चाहिँ करिब करिब बहुमतले नै तपाईँको चाहिँ अनुमोदन गरेको छ नि त वर्तमान सरकारलाई, अर्थात् तपाईँको चाहिँ के अरे प्रचण्डको सरकारलाई तपाईँको चाहिँ प्रचण्डको सरकारको विपक्षमा त्यत्रो तपाईँको चाहिँ शक्ति छ। स्वयं राष्ट्रपति कहाँ जाँदाखेरि पनि दुईवटा मेजर पार्टीहरू मिलेर गएका छन्, त्यसले गर्दा यो संविधान सम्मत नै छ। तर यसको अर्को फेरि राजनीतिक पक्ष के हो भन्नुहुन्छ भने संवैधानिक पक्ष मिलेको भए पनि यसको अर्को राजनीतिक पक्ष फेरि के हो भन्नुहुन्छ भने ओलीको जुन एक प्रकारको अधिनायकवादी चरित्र छ, तपाईँको अविश्वसनीय चरित्र छ वा उसको एक प्रकारको भ्रष्ट चरित्र छ, र अहिलेको जुन यो प्रोसेस छ यो प्रोसेसमा जुन विदेशी शक्तिहरू बढी तपाईँ क्रियाशील भएको देखिन्छ, यो आधारमा बनेको जुन सरकार छ, यसको बेसमा बनेको जुन सरकार छ त्यो सरकारले त त्यस प्रकारका क्रियाकलापहरू गर्नु कुराहरू फेरि चाहिँ आफ्नो ठाउँमा स्वाभाविक छ।
सर एउटा कुरा, अब यो सरकार गठन विघटनको सन्दर्भ छँदैछ। अब प्रचण्डले समाजवादी आन्दोलन, समाजवादी अभियान छेड्नुहुन्छ अरे। समाजवादी मोर्चाको बैठकले पनि त्यही रूपमा सडक तताउने र संसदमा पनि त्यही अनुसार आफूलाई प्रस्तुत गर्ने एउटा समझदारी गरेको छ। विशेषतः केही साना दल प्रचण्ड अनि एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको अनि नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको र त्यसमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीसहित अरू साना दल पनि आहुति लगायत सब अरू साना दलहरू पनि एकलाई पनि कार्यगत एकतामा सायद तपाईँको पार्टीसँग छलफल भएको छ कि छैन, तर अरू साना दलहरूलाई सबैलाई समेटेर चाहिँ एउटा कार्यगत मोर्चा जस्तो कार्यगत एकता गर्ने र काम अगाडि बढाउने, विशेष गरी आन्दोलन छेड्ने भन्ने सन्दर्भमा प्रचण्ड छलफलमा हुनुहुन्छ। अबको प्रचण्डको राजनीति कस्तो देख्नुहुन्छ र उहाँले भने जस्तो सबै साना दललाई मिलाएर समाजवादी एउटा मोर्चा बनाएर अभियान छेड्ने प्रक्रिया यो उहाँका लागि कति सजिलो अप्ठ्यारो देख्नुहुन्छ?
यसो छ, अब यसलाई हामीले दुई तिन प्रकारले हेरौँ। नेपालको राजनीतिमा केही पात्रहरू यस्ता छन् जसको सोचाइको मुख्य पक्ष तपाईँको चाहिँ एनी how सत्तामा जाऊ भन्ने छ, महत्त्वाकांक्षा। महत्त्वाकांक्षा बाहेक उनीहरूको तपाईँको चाहिँ चिन्तनको तपाईँको केन्द्रमा अरू थोक छैन। त्यसमध्ये एकजना प्रचण्ड पनि हुन्, बाबुराम भट्टराई, प्रचण्ड र अहिले चाहिँ देखा परेका तपाईँको चाहिँ रवि लामिछाने। रवि लामिछानेका कुरा त बाहिर आए, तपाईँले सुन्नुभयो। यदि मलाई भारतले प्रधानमन्त्री बनाइदिन्छ भने म जुनसुकै सम्झौता गर्न पनि चाहिँ तयार छु। त्यो प्रतिस्पर्धामा स्वर्णिम वाग्ले झन् अगाडि आए, मैले नेपाललाई भुटानै बनाइदिन्छु भनेर। मातृभूमिको तपाईँलाई सौदा गरेर सत्तामा जाने, सत्ता लिप्सा, राजनीतिक महत्त्वाकांक्षा। ठिक त्यसै प्रकारले बाबुराम पनि यस्ता पात्र हुन्। अब त उनी बुढाबाघ भइसके, हेर्नुहोस्, नङ्ग्रा पनि खिइसके, अब के गर्न सक्ने अवस्थामा उहाँ हुनुहुन्न। उहाँको नि समग्र तपाईँको चाहिँ राजनीतिक जीवनको मुख्य पाटो तपाईँले के देख्नुहुन्छ भने महत्त्वाकांक्षालाई आधार बनाएर उनले काम गर्ने गरेको देख्नुहुन्छ। ठिक त्यसै प्रकारले प्रचण्ड पनि त्यस्ता पात्र हुन्। चाहे तपाईँले जनयुद्धका कुरा गर्नुहोस्, जनयुद्ध एउटा निश्चित चरणमा पुगिसक्यो, उनीले भन्ने गरेको जनयुद्ध है, निश्चित चरणमा पुगिसकेपछि उहाँले के गर्नुभयो, सत्तामा जानका लागि त्यसलाई एउटा शक्ति बनाएर राजासँग मोलमोलाई गर्नुभयो। राजासँग त मोलमोलाई भएकै हो त। राजा र तपाईँ प्रचण्ड मिलेर सरकार चलाउने, सत्ता चलाउने, अरू संसदवादी दलहरूलाई तपाईँ जेल हाल्ने, ब्यान्ड गर्ने, थुन्ने, होइन।
थुन्दिने
त्यसपछि गएर तपाईँको चाहिँ अब राजाको पछि लागेर म सत्तामा जान सक्दिनँ भन्ने भइसकेपछि त्यसपछि गएर उनी भारतको नजिक भए हेर्नुहोस्। भने अहिले तपाईँसम्म तपाईँले हेर्नुभयो भने जे जति पनि क्रियाकलापहरू, जे जति उहाँले ल्याएका नीतिहरू, कार्यक्रमहरू जुन देख्नुहुन्छ त्यसको चाहिँ केन्द्रमा एउटै चिज छ, सत्ता लिप्सा, होइन। बाबुरामले पनि बेला बेलामा भन्ने गर्छन्, उनी वैचारिक रूपमा कुनै स्पष्ट मान्छे होइनन्। जसको विचार अँगाल्दाखेरि उनी आफू मजबुत हुन्छन्, त्यसको विचार अँगालिदिन्छन्, कहिले वैद्यको विचारमा, कहिले बाबुरामको विचारमा उनी चाहिँ झुलिरहन्छन्। तैपनि उनी तपाईँको चाहिँ फेरि पार्टी सत्ता पनि छोड्दैनन्, यताको सत्तामा पनि उनले तपाईँको चाहिँ आँखा लगाएकै हुन्छन्। अब अहिले पनि वास्तवमा भन्नुहुन्छ भने प्रचण्डले गर्नुपर्ने काम के हुन्थ्यो भनेर भन्नुहुन्छ भने हामी सरकारमा गएर पनि हाम्रो नीति लागू गर्न सक्दैनौँ, हामी संसदभित्रको तेस्रो शक्ति हौँ। तपाईँहरू दुईजना पार्टीले, दुईवटा पार्टीले सल्लाह गर्नुहोस्, वा पाँच दलीय गठबन्धन त सधैँ थियो, कङ्ग्रेसको नेतृत्वमा तपाईँ सरकार बन्नका लागि बाटो उनले तपाईँ खोलिदिनु पर्थ्यो, वा आलो पालो गरे पनि उनी तपाईँ पाँच दलीय गठबन्धनबाट हट्नुपर्ने कुनै कारण थिएन। उनी सत्ताकै लागि पाँच दलीय गठबन्धन छोडेर केपीसँग मिले, फेरि केपीबाट तपाईँको चाहिँ अप्ठ्यारो पर्न थालेपछि फेरि केपीलाई छोडेर कङ्ग्रेससँग मिले, फेरि कङ्ग्रेस छोडेर केपीसँग मिले, दुइटैले छोडेर उनलाई एक्लो बनाइदिए हेर्नुहोस्। भने त्योबाट के देखिन्छ भने उनको चिन्तनको केन्द्रमा के छ भन्नुहुन्छ भने महत्त्वाकांक्षा छ, त्यो सबैले बुझेका छन् हेर्नुहोस्। त्यो स्थितिमा अहिले अब उहाँले समाजवादी आन्दोलन, समाजवादी क्रान्ति गर्नुहोला भनेर त्यो हामीले भविष्यमा नचिताए हुन्छ, त्यो उहाँको आकलनभन्दा बाहिर गइसकेको कुरा हो। अब कार्यकर्तालाई उत्साहित गर्नका लागि हामीले यो गर्छौँ त्यो गर्छौँ भने पनि अब यतिका वर्ष उहाँले चाहिँ सरकार चलाउनु भयो। अहिले तपाईँले समग्र तथ्याङ्क हेर्नुभयो भने माओवादीको तर्फबाट 501 जना सांसद भएका छन्
छन् देशभरिबाट
देशभरिबाट, 97 जना उनीहरूका मन्त्री भए, 97 जना मन्त्री भएका छन्। दुईटा सरकार बाहेक 63 यता उनीहरू सबै सरकारमा सामेल छन्
छन्, माधव नेपालको र सुशील कोइराला होला सायद।
भने उनीहरू त सरकारमा छन् भने अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो दौरानमा उनीहरूले के गरे त देश र जनताका लागि?
जुन बेला उनीहरू चाहिँ शक्तिमा थिए, तपाईँको चाहिँ पदमा थिए, त्यो बेला त उनीहरूले कुनै काम गर्न सकेनन्। त्यसले गर्दाखेरि अब समाजवादी क्रान्ति गर्ने कुराहरू वा भारतलाई देखाएर तपाईँको चाहिँ भारतको सेन्टिमेन्ट, भारतको विरुद्धको सेन्टिमेन्ट आफ्नो पक्षमा लिएर तपाईँ चाहिँ उनीहरूले केही गर्लान् भन्ने तपाईँको चाहिँ मलाई लाग्दैन होइन। त्यसले गर्दा त्यो समाजवादी मोर्चाको पनि कुनै तपाईँको चाहिँ औचित्य तपाईँको चाहिँ मैले तपाईँको देख्दिनँ। उनीहरूले बोलाएका कार्यक्रमहरूमा हामी पनि सहभागी हुने गरेका छौँ। अस्ति केही समय अगाडि सायद मलाई लाग्छ तपाईँको चाहिँ यही काठमाडौँमा उनीहरूले अन्तर्क्रिया गरेका थिए, त्यसमा म नै तपाईँको सहभागी भएको थिएँ। उनीहरूले बोलाएका कार्यक्रममा हामी चाहिँ जान्छौँ, जाने हाम्रो नीति छ। तर अहिले उनीहरूसँग त्यो समाजवादी मोर्चामा आबद्ध भइहाल्ने तपाईँको चाहिँ हाम्रो त्यस प्रकारको कुनै नीति पनि छैन। किनभने त्यो समाजवादी मोर्चा पनि बिचमा काङ्ग्रेसलाई तर्साउनकै लागि उनले बनाएका हुन्। एकातर्फ काङ्ग्रेससँग तपाईँको चाहिँ गठबन्धन गर्ने, अर्कोतिर समाजवादी मोर्चा बनाउने, एकातिर एमालेसँग तपाईँको चाहिँ गठबन्धन गर्ने, अर्कोतिर समाजवादी मोर्चा बनाउने। त्यो के हो भने उनीहरूमा ती पार्टीहरूलाई काङ्ग्रेस वा एमालेलाई दबावमा राखिराख्नका लागि उनले त्यो बनाएको कुरा हो होइन। त्यसैले गर्दा त्यहाँ भएका पनि गुटहरू जुन छन् ती एकदम अवसरवादी छन्। अब यो उपेन्द्र यादव जस्ता वा तपाईँले अब विप्लवकै कुरा भन्नुहोस्, विप्लवले आफ्नो पुरानो आधार छोडिसकेका छन्। हेर्नुहोस् अहिले विप्लवले के भन्दै हिँडेका छन् भन्नुहोस् त, म एकचोटि प्रधानमन्त्री हुने इच्छा छ भन्दै हिँडेका
यही संसदीय भाषमा
भने अब प्रधानमन्त्री कसरी बन्छन् त? प्रधानमन्त्री हुनका लागि त उहाँ कहीँ न कहीँबाट चुनावमा उठ्नु पर्यो, जित्न पर्यो, उहाँको चाहिँ पार्टी संसदको सबभन्दा ठुलो दल हुनु पर्यो, त्यसपछि नै प्रधानमन्त्री हुने हो होइन। अब उहाँले आफूलाई चाहिँ ठुलो नेता ठान्नुहुन्छ विप्लवजीले होइन, भने विरासत स्वरूप उहाँले पनि तपाईँ चिन्तन कोबाट तपाईँको चाहिँ कसको चिन्तन विरासत स्वरूप लिनुभएको छ भन्नुहुन्छ भने प्रचण्डकै चिन्तन विरासत स्वरूप लिनुभएको छ कि महत्त्वाकांक्षाको
त्यही हो, निरन्तरता छ एउटा।
हो। एक प्रकारको तपाईँको चाहिँ जैसा गुरु वैसा चेला नर्कमा जाकर ठेलाम ठेला भन्छन् नि। सामान्य मान्छेले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने देशको प्रधानमन्त्री कसरी बन्छ त हाम्रो जस्तो लोकतान्त्रिक परिपाटीमा भन्दाखेरि जनताबाट अनुमोदित भएर, व्यक्ति अनुमोदित भएर त भएन, हेर्नुहोस् सिङ्गो पार्टी अनुमोदित हुनु पर्यो, त्यो पार्टीले बहुमत ल्याउनु पर्यो वा कम्तीमा मेजर पार्टी बन्नु पर्यो, त्यो पार्टीले अरू पार्टीसँग एलायन्स गर्न पर्यो र एलायन्स गरिसकेपछि उनीहरूले त्यसलाई चाहिँ आफ्नो नेता पनि मान्न पर्यो होइन, अनि बल्ल नै प्रधानमन्त्री हुने हो। उहाँले त उहाँको चाहिँ प्रधानमन्त्रीको कुरा सपना सोचेर मुख मिठाउँदै हिँड्नु भएको छ। हेर्नुहोस् कहिले बुटोलमा गएर भन्नुहुन्छ मलाई एकचोटि चाहिँ जनताले विश्वास गर्नु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो भनेर, कहिले त म प्रधानमन्त्री भएपछि यस्तो गरिदिन्थेँ उस्तो गरिदिन्थेँ भनेर भन्नुहुन्छ। कति हास्यास्पद कुराहरू भन्नुहोस्।
उहाँमा पनि एउटा चरम महत्त्वाकांक्षा चाहिँ
त्यो त विरासत त त्यही हो नि त। मैले बाबुरामको कुरा गरेँ नि, विरासत त त्यही हो, हेर्नुहोस् सोचाइको विरासत, चिन्तनको विरासत, दृष्टिकोणको विरासत हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ उहाँले जुन तय गर्ने नीति हुन्, प्रचण्डले तय गर्ने नीति देश, जनता, राष्ट्रियता, गणतन्त्रलाई केन्द्रमा राखेर भन्दा पनि म कसरी सत्तामा जान्छु, सत्तामा जाने तपाईँको चिन्तनबाट उहाँ ग्रसित भएर नै पश्चिम बङ्गालकै उदाहरण हाम्रो अगाडि छ त। ज्योति बसुलाई भारतको प्रधानमन्त्री भइदियो भनेर भनेका होइन,
हो। पहिलो पटक भारतमा कम्युनिस्ट प्रधानमन्त्री हुने अवसरै गुमाए नि,
अवसर थियो, तर उहाँले के भन्नुभयो भने हामी अहिले बन्दैनौँ, हाम्रो पार्टीबाट पनि त हुन्छ सरकारमा, उनीहरूको पार्टीबाट सायद गृहमन्त्री भए त्यो बेला, तर उनी आफू तपाईँको चाहिँ प्रधानमन्त्रीको प्रस्ताव स्वीकार गरेनन्। किन गरेनन् भन्नुहुन्छ भने आखिर फोटो झुन्ड्याउन जाने त होइन नि त,
काम गर्न जाने हो
काम गर्न जाने हो। तपाईँले आफ्नो नीति अनुसारले तपाईँको चाहिँ राज्यलाई मुभ गर्ने हो, त्यो गर्न सक्ने स्थिति छ कि छैन भन्दाखेरि त्यो गर्न सक्ने स्थिति छैन। अनि गर्न सक्ने स्थिति छैन भने अनि किन जाने त?
अवस्था।
किनभने भोलि त तपाईँले जनतालाई जवाब दिनुपर्छ नि। मैले अहिले नै भने नि त, माओवादीका 97 जना मन्त्री भए, काङ्ग्रेस एमालेको मन्त्रीभन्दा तुलनात्मक रूपमा फरक गरेको देखाइदिनुहोस् त मलाई। 501 जना सांसद भए अहिलेसम्म, ती 501 जना सांसदले काङ्ग्रेस एमाले राप्रपा रासोपको सांसदले गरेको भन्दा फरक देखाइदिनुहोस् त। उही भ्रष्टाचार, उही कमिसन, उही तपाईँको चाहिँ आयाराम गयाराम, केही फरक छ?
सर, यो विषयमा कुराकानी गर्दै गर्दा अब मैले अलिकति सरलाई समसामयिक विषयमै जोडेँ।
हजुर,
अब अलिकति यो अघिल्लो पटकको निर्वाचनको सन्दर्भमा जति बेला काङ्ग्रेसले समुन्नत नेपाल, समुन्नत नेपाल, सुखी नेपाली, अनि त्यस पछाडि एमाले चाहिँ, एमालेको त ट्रेडमार्क नै भएको छ समृद्ध नेपाल, सुखी नेपाली, अनि प्रचण्डको नवीन नेपालको उद्घोष, अनि रासपा नयाँ आएको दल जसले चाहिँ अब व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन गर्छौँ भनेर जसरी यसो सुन्दा मान्छेले सुन्दा बुझ्दाखेरि मिठो लाग्ने नाराहरू लिएर जसरी यी राजनैतिक दलहरू आए, यो लगभग 18-22 महिनामा निर्वाचन सम्पन्न भएको 18-22 महिनामा जम्मा जम्मी 5 पटक विश्वासको मत, फेरि सत्ता उलटफेर, फेरि गठबन्धन, यो वास्तवमा देशको एउटा समूल परिवर्तन, एउटा आमूल परिवर्तन, देशको समग्र राष्ट्रिय उत्पादकत्व वृद्धि गर्ने गरी, उद्योग धन्दाहरू विस्तार गर्ने गरी, राष्ट्रिय पुँजी बढावा गर्ने गरी यो सपना त कतै देखिएन नि सर।
सुखी नेपाली।
यो अवस्था किन यो चिन्तनबाट चाहिँ नेपालका राजनैतिक दलहरू विमुख हुन पुगे, के लाग्छ सर? तपाईँ एउटा राजनीतिज्ञ हुनुहुन्छ।
यसो पञ्चायतकालमा राणाकालमा पनि यस प्रकारका नाराहरू, मनमोहक नाराहरू, राणा शासनले पनि मनमोहक तपाईँको चाहिँ कुराहरू नाराहरू दिन्थे। त्यसपछि पञ्चायतकालले पनि नेपाललाई एसियाली मापदण्डमा पुर्याउने, स्विजरल्यान्ड बनाउने, हैन, आय स्तर यतिसम्म पुर्याउने भनेर तपाईँको नारा दिने नै गरेको थियो। अब बहुदल आइसकेपछि पनि तपाईँको चाहिँ त्यस प्रकारका नाराहरू हामीले देख्छौँ, नेपाललाई स्विजरल्यान्ड बनाइदिने, तपाईँको चाहिँ वा विभिन्न तपाईँको चाहिँ एउटा उन्नत मुलुकको रूपमा त्यसलाई विकास गर्ने भन्ने नाराहरू तपाईँको चाहिँ हामीले सुनि नै राखेका हुन्छौँ। तर तपाईँ व्यवहारमा गएर हेर्नुहुन्छ भने फेरि के देख्नुहुन्छ भन्नुहुन्छ भने ठिक त्यसको उल्टो देख्नुहुन्छ। अब अहिले तपाईँले यो के अरे आन्तरिक लेखा परीक्षणकै रिपोर्ट हेर्नुभयो भने बेरोजीको तपाईँको चाहिँ भोल्युम एकदम बढेर गएको छ, चरम छ, होइन।
चरम छ,
आखिर त्यहाँ त यिनै पार्टीका मान्छेहरू छन्, यिनै पार्टीका मान्छेले त्यहाँको प्रतिनिधित्व गरेका छन्, नेतृत्व गरेका छन्। एक दोस्रो कुरा, अब सरकारमा बसेका मान्छेहरूको चाहिँ जीवनशैली हेर्नुहुन्छ भने अकुत तपाईँको चाहिँ सम्पत्ति कमाएका छन्, होइन। ठिक त्यसै प्रकारले अब तपाईँको चाहिँ तपाईँले सहकारी क्षेत्र हेर्नुहुन्छ भने सहकारी क्षेत्रमा 2 खरब रुपियाँको तपाईँको चाहिँ घोटाला भएको छ, 2 खरब रुपियाँको अपचलन भएको छ। त्यो 2 खरब अपचलन गर्ने पनि को छन् भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीसँगै जोडिएका मान्छेहरू छन्, त्योभन्दा बाहिरका मान्छे त छैनन्। यो देशको बागडोर चलाउने मौका हामी जनमोर्चाले पाएका त छैनौँ, होइन। भने फेरि यसरी तपाईँ चाहिँ हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भनेर भन्नुहुन्छ भने त्यसको नाममा मनमोहक नारा दिएर फेरि भित्रभित्र उनीहरूले तपाईँको चाहिँ गर्ने गरेको जुन भ्रष्टाचार छ, जुन अनियमितता छ, जुन तपाईँको चाहिँ नेपालको स्रोत साधनको तपाईँको चाहिँ दोहन छ, होइन। अब वा नेपालमा आउने जुन तपाईँको चाहिँ विदेशी तपाईँको चाहिँ कम्पनीहरू छ तिनीहरूसँग लिने जुन कमिसन छ, जस्तै एनसेलकै कुरा आयो, एनसेलबाट पनि थुप्रो रकम तपाईँको चाहिँ कमिसनमा गएको भन्ने कुराहरू तपाईँको चाहिँ आएको छ। सुन तस्करीकै सवालमा तपाईँको चाहिँ अहिलेसम्म 60 क्विन्टलभन्दा बढीको तपाईँ चाहिँ सुन आएको, थोरै मात्रै तपाईँको चाहिँ समातिएको भन्ने छ। त्यो सुन कहाँ जान्छ त, कस कहाँ जान्छ, कसका कसका कमिसन पुग्छ, होइन। त्यसपछि गएर जुन राज्य सत्तामा हुने गरेको भागभन्डा छ, राजदूत बनाउँदाखेरिको भागभन्डा, न्यायाधीश बनाउँदाखेरिको भागभन्डा वा महत्त्वपूर्ण नियुक्तिमा लग्दाखेरिको भागभन्डा, त्यो भागभन्डाबाट तपाईँको चाहिँ राज्यका पदहरू बिक्री गर्ने तपाईँको चाहिँ परिपाटी चलेको छ, होइन। हिजो युरोपमा तपाईँको चाहिँ स्वर्गमा जाने चाहिँ टिकट बिक्री हुन्थ्यो अरे, मान्छे मरेपछि कहाँ जान्छ, उसको भौतिक अस्तित्व समाप्त हुन्छ। तर युरोपमा तपाईँको चाहिँ के चलन चलाइएको थियो भन्नुहोस् त, मर्नुभन्दा अगाडि तिमी स्वर्गमा जाने कि नर्कमा जाने भनेर सोधिन्थ्यो। नर्कमा त को जान चाहन्छ र, म त स्वर्गमा जान्छु भने ल त्यसो भए तिमीले टिकट काट भनेर मृतक व्यक्तिसँग, मृत्युको मुखमा पुगेको व्यक्तिसँग पैसा मागेर उसलाई स्वर्गको टिकट दिने गरिन्थ्यो। भने अहिले के छ भन्नुहुन्छ भने तपाईँ कुनै महत्त्वपूर्ण पदमा जानुहुन्छ, तपाईँले चाहिँ पैसा तिर्नुपर्छ। तपाईँ राजदूत हुन चाहनुहुन्छ, तपाईँले चाहिँ पैसा तिर्न पर्ने हुन्छ। पैसा तिरेर राज्यका पदहरू हत्याउने तपाईँको चाहिँ परिपाटी आखिर कसले सुरु गर्यो त? सत्तामा नभएकाले त गरेका त होइनन्, हामीले गरेको त होइन, यिनै पार्टीहरूले गरेका हुन्।
होइन?
त्यसैले गर्दाखेरि यिनीहरूको जुन देखाउने दाँत र खाने दाँत छ त्यो फरक छ। यिनीहरूको नेतृत्वमा तपाईँको चाहिँ देश उँभो लाग्न सक्दैन, देशले आर्थिक ढङ्गबाट तपाईँको चाहिँ उन्नति गर्न सक्दैन। तर फेरि अर्को पक्ष फेरि के छ भनेर भन्नुहुन्छ भने जुन आफूलाई नयाँ भनेर भनेका दलहरू हुन्, फेरि ठिक छ यी त पुराना भए, पुराना छन्, तर नेपालको फेरि प्रजातान्त्रिक आन्दोलनमा यिनीहरूको त्याग छ, तपस्या छ, यिनीहरूले लामो जेल नेल पनि बेहोरेका हुन्, होइन। एउटा कालखण्डलाई अन्त्य गर्नका लागि लड्न त लडेकै हुन्, फेरि त्यो पनि निस्वार्थ भावनाद्वारा।
म भोलि गएर प्रधानमन्त्री हुन्छु, मैले यो फालेर प्रधानमन्त्री हुन्छु भने त होइन। हेर्नुहोस्, चाहे तपाईँले शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे गिरिजाको कुरा गर्नुहोस् वा बीपीको कुरा गर्नुहोस्, हाम्रै पार्टीका नेताहरूको कुराहरू गर्नुहोस्, के उहाँहरू तपाईँको चाहिँ प्रधानमन्त्री हुनैकै लागि तपाईँको चाहिँ यत्रो त्याग गरेका हुन् त?
होइन,
त्यो त होइन। त्यो त सन्दर्भले संयोगले बनेका मान्छेहरू हुन्। तर कतिपय मान्छेहरू तपाईँ पार्टी खोलेका छन् के का लागि भन्दाखेरि त्यही बन्नका लागि। फेरि उनीहरू संयोगले बनेका हुन्, एउटा आदर्शको आधारमा हिजो राणाका विरुद्ध लडे, ज्यानको बाजी लगाएर नै लडेका हुन् नि त, होइन? राणाहरूले मारिदिन सक्थे हेर्नुहोस्, होइन? एउटा तपाईँको चाहिँ प्राणको बाजी लगाएरै तपाईँको चाहिँ नेपालबाट त्यत्रो तपाईँको चाहिँ पैसा भएको चाहिँ जहाज सुशीलहरूकै तपाईँको चाहिँ भारत पुर्याए, आन्दोलनका लागि नै हो, पञ्चायतका विरुद्ध लडे। यी सबै कुराहरू उनीहरूले के का लागि गरे भने एउटा आदर्शका लागि, प्रजातान्त्रिक तपाईँको चाहिँ आन्दोलनलाई अगाडि बढाउनका लागि। तर अहिले आफूलाई नयाँ भन्ने आएकाहरू के हुन्? उनीहरूले कुनै आन्दोलन अगाडि बढाइराखेका छन् त? छैनन्। उनीहरू के बन्नका लागि, के भन्नका लागि पार्टी खोलेका छन् त भन्दाखेरि अरू प्रधानमन्त्री मन्त्री भएर केही गर्न सकेनन्, अब हामीलाई प्रधानमन्त्री र मन्त्री बनाऊ भने उनीहरूले आफ्नो महत्त्वाकांक्षा नेपाली जनतामाथि थोपरेर नेपाली जनताबाट अनुमोदित हुन चाहेका छन्। चाहे तपाईँले प्रचण्डको कुरा भन्नुहोस्, प्रचण्डको मृत्यु पनि त हुन सक्थ्यो त,
जङ्गलमै मारिन सक्थे,
जङ्गलमै मार्न सक्थे, वा माओवादीका अहिलेका जुन तपाईँको चाहिँ नेताहरू छन् उनीहरूको चाहिँ टाउको नै मूल्य तोकेको थियो, एउटा आदर्शका लागि लडे। यद्यपि त्यो गलत थियो, फेरि हामीले त्यसलाई सही भन्दैनौँ। कङ्ग्रेसहरू अब प्रजातान्त्रिक आन्दोलनको लागि लडे, एमालेका नेताहरू लडे, होइन? उनीहरू मन्त्री प्रधानमन्त्री हुन लडेका होइन, एउटा आदर्शका लागि लडेका हुन्। तर अहिले नयाँ भन्नेहरू के का लागि लड्दैछन्? कुनै आदर्शका लागि होइन,
सिधा सिधा सत्ता र कुर्सी।
सिधा सत्ता र कुर्सी, होइन? सिधा सत्ता र कुर्सीमा आइसकेपछि के भयो? स्वास्थ्य मन्त्रीको पद तपाईँको चाहिँ लिलाम बिक्रीमा राखे, 3 करोड रुपियाँ ल्याऊ स्वास्थ्य मन्त्री बन।
ढाकाराम श्रेष्ठले
ढाकाराम तपाईँको चाहिँ त्यो बलिको बोका बन्यो, होइन त? यदि उसले त्यो कुरा सार्वजनिक नगरेको भए वा दुर्गा प्रसादले त्यो कुरा सार्वजनिक नगरेको भए त नेपाली जनताले त थाहा पाउन्न थियो हेर्नुहोस्। ठिक त्यसै प्रकारले तपाईँको चाहिँ त्यही बेला उनले तपाईँको चाहिँ नेपाल अधिराज्यभरिका अवैध भनेका 137वटा क्रसर उद्योगहरू बन्द गरे। त त्यो एक हप्तामै फेरि तपाईँको सञ्चालनमा आयो, पार्टी फन्डमा पैसा जम्मा भइसकेपछि, होइन? अब अहिले तपाईँको चाहिँ अहिलेकै तपाईँको चाहिँ कुराहरू प्रश्न छन्, कुराहरू त बाहिर तपाईँको चाहिँ आइ नै राखेका छन्। भने यसरी हेर्ने हो भने के छ भने अब पुराना नेताहरूले सुशासन दिन सकेनन्, त्यो मानियो, ठिक छ, त्यसका लागि हामीले चाहिँ दबाब दिउँ वा उनीहरू सँगसँगै फेरि प्रजातान्त्रिक लडाइँ लडेका हाम्रो पार्टी पनि त छ त, ठिक छ।
छ।
काङ्ग्रेसले गर्न सकेन, एमाले गर्न सकेन, माओवादीले गर्न सकेन, जनमोर्चालाई पालो दिउँ न त, जसले काङ्ग्रेस एमाले माओवादीसँग मिलेर लामो एउटा प्रजातान्त्रिक आन्दोलनमा सहभागी पनि छ, नेपालका हरेक राजनीतिक घटनाक्रममा खरो पनि तपाईँको चाहिँ देखिएको छ। र राष्ट्रिय जनमोर्चाको नीति ठिक छ, तर तपाईँको चाहिँ पार्टी सानो भयो, पार्टीलाई ठुलो बनाइदिउँ न त, त्यसलाई विकल्पको रूपमा अगाडि सारौँ, होइन? तर हामीले कस्तो विकल्प तपाईँको चाहिँ का कुराहरू गर्दैछौँ भन्नुहुन्छ भने जसले फेरि तपाईँको चाहिँ कुनै आदर्शको लागि होइन, मात्र मन्त्री र प्रधानमन्त्री हुनका लागि तपाईँको चाहिँ मरिहत्ते गरिराखेको छ। त्यसैले गर्दा नयाँ र पुरानाका बिचको अन्तर के हो भने पुरानाले कम्तीमा आदर्शका लागि लडे, हामीलाई यहाँसम्म पुर्याए। यदि नलडेको भए, त्याग बलिदान नगरेको भए हामी यो स्थितिमा हुन्न थियौँ, हाम्रो चेतनाको स्तर यो हुन्न थियो। हेर्नुहोस्,
सर, अब हामी कुराकानीको लगभग अन्तिम चरणमा छौँ। विशेषतः यो समग्र राजनीतिक घटनाक्रममा अब महासचिवको जिम्मेवारीमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चा, यो समग्र राजनीतिक परिवर्तन, यो राजनीतिक एउटा भनौँ न गठबन्धन, सत्ता समीकरणदेखि यो समग्र परिवर्तनको बीचमा राष्ट्रिय जनमोर्चा कहाँ छ र अबको पार्टीको नीति रणनीति के हो?
यसो त सुरुमा हामी पाँच दलीय गठबन्धनमा सामेल थियौँ, होइन? त्यो पाँच दलीय गठबन्धन दुई दुई पटक ओलीले संसद भङ्ग गरेको विरोधमा बनेको थियो, हामी त्यो पाँच दलीय गठबन्धनमा सामेल थियौँ। पछि पाँच दलीय गठबन्धनको नेतृत्वमा बनेको सरकारले एमसिसी पारित गरिसकेपछि हामी गठबन्धनबाट हट्यौँ, किनभने त्यो बेला राष्ट्रियताको विषय मुख्य विषय बनेर आएको थियो। स्थानीय चुनाव र संसदीय निर्वाचनमा फेरि हामी पाँच दलीय गठबन्धनसँगमै थियौँ। अब पाँच दलीय गठबन्धन त अब यो इतिहासको विषय बन्यो, अब यो अब अस्तित्वमा पनि छैन र तत्काल फेरि तपाईँको चाहिँ कुनै नयाँ गठबन्धन बनिहाल्ने अवस्था पनि मैले तपाईँको चाहिँ देख्दिनँ, होइन? त्यसले गर्दाखेरि अब अहिले अब पाँच दलीय गठबन्धनको अस्तित्व छैन, यो इतिहासको विषय बनिसकेको छ, हामी त्यसमा हुने कुरा भएन। दोस्रो कुरा अहिलेको जुन नयाँ समीकरण छ, कङ्ग्रेस एमालेको जुन समीकरण छ यसका कैयौँ कुराहरू तपाईँको चाहिँ छदम नै छन् अहिले पनि। त्यसलाई गोप्य किन राखेको छ यो नै एउटा आश्चर्यको विषय छ। भने अहिलेको सरकारलाई अब हाम्रो समर्थन हुने कुरा भएन, हाम्रो विरोधै हुन्छ। अब ओली नेतृत्वको सरकारले विश्वासको मत लिँदाखेरि यसको हाम्रो विपक्षमै हुन्छ। जहाँसम्म तपाईँको चाहिँ समाजवादी मोर्चा छ, समाजवादी मोर्चाको बारेमा पनि हाम्रो पोजिसन के छ मैले अगाडि बताएँ। उनीहरूले आयोजना गर्ने अन्तर्क्रिया वा सभा सम्मेलनमा हामी भाग लिन सक्छौँ, आफ्ना विचारहरू चाहिँ राख्न सक्छौँ। तत्काल त्यो समाजवादी मोर्चामा हामी आबद्ध हुन्नौँ। त्यसका पछाडि कैयौँ राजनीतिक तपाईँको चाहिँ जटिलताहरू छन्। उनीहरूले अपनाएका नीति र हामीले अपनाएका नीतिहरूका बिचमै धेरै ठुलो डिफ्रेन्सेस छ। फेरि समाजवादी मोर्चा के का लागि हो? राष्ट्रियताका लागि हो, कालापानीबाट भारतीय सेना हटाउनका लागि हो, नागरिकताको समस्या समाधान गर्नका लागि हो, जनजीविकाको समस्या हल गर्नका लागि हो वा सत्तामा जानका लागि हो? अहिलेको जुन तपाईँको नेपालको सामाजिक आर्थिक राजनीतिक तपाईँको चाहिँ विशेषता छ, त्यो विशेषताको आधारमा तपाईँले अघि भने जस्तो नेपालमा राष्ट्रिय पुँजीको विकास भएको छैन। राष्ट्रिय पुँजीको विकास नभइकन नेपालमा वा पुँजीवादको विकास नभइकन समाजवादमा जान सकिन्न, होइन? समाजवादमा चाहिँ जान नसकिने भएको हुनाले हाम्रो अहिलेको बाटो पनि पुँजीवादकै बाटो हो, तर त्यो कम्युनिस्टको नेतृत्वमा। अर्थात् हाम्रो जस्तो मुलुकमा जुन मुलुक अर्धसामन्ती र अर्ध औपनिवेशिक छ, त्यस्तो मुलुकको मूल क्रान्तिको कार्यदिशा पुँजीवादी क्रान्ति नै हुन्छ। तर त्यो पुँजीवादी क्रान्तिको नेतृत्व बुर्जुवा पार्टीले गर्न सक्दैनन्, कम्युनिस्टले त्यो काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उनीहरूले जुन समाजवादका कुरा गर्दैछन्, यो भारतमा इन्दिरा गान्धीले एकताका सङ्कटकाल लगाउने बेलामा गरेका समाजवादका कुरा जस्तै हो नि। हेर्नुहोस्, उनले पनि समाजवादका धेरै कुराहरू गर्थिन् तपाईँको चाहिँ इन्दिरा गान्धीले, होइन? ठिक त्यसै प्रकारले यिनीहरूले पनि यो समाजवादी मोर्चा आदि इत्यादिका कुराहरू गरेका छन्। कुनै समाजवादी क्रान्ति गरिहाल्नका लागि जस्तै भनौँ न, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो एक कार्यकाल, ओलीको चौथो कार्यकाल होइन त, चौथो कार्यकाल प्रचण्ड 3 कार्यकाल, एमालेबाट 5जना प्रधानमन्त्री, माओवादीबाट 4जना प्रधानमन्त्री भएकै हुन् त।
हो
उनीलाई गर्न कसले रोकेको थियो त? हामीले त अफ्रिकन ल्याटिन अमेरिकी मुलुकहरूमा हेर्छौँ, हेर्नुहोस्, हजारौँ जमिनदारका चाहिँ जग्गाहरू तपाईँको चाहिँ राष्ट्रियकरण गरेर सहकारीको माध्यमद्वारा तपाईँको चाहिँ कृषिलाई उद्योगसँग जोड्ने काम त भएको छ त त्यहाँ।
छ
खनिजहरूमा भएको तपाईँ चाहिँ अमेरिकनहरूको प्रभुत्वलाई खतम गर्ने काम त गरेको छ त। यो भएन, त्यो भएन, त्यो भएन, आखिर किन भएन त? कसले गरिदिएन त? हिजो त राजाले शासन चलाउँथ्यो, ल राजालाई हामीले दोष दिने। ए बाबा, अहिले त पाँचवटा तपाईँको चाहिँ यो देशको सरकारको नेतृत्व तपाईँहरूले नै गर्नुभयो त, एमालेहरूले नै गर्नुभयो त, 4वटा सरकारको नेतृत्व कङ्ग्रेसले नै गर्यो त। कम्युनिस्ट प्रधानमन्त्रीकै कुरा गर्ने हो भने 9-10वटा कम्युनिस्ट प्रधानमन्त्री त हामीले पायौँ त यो मुलुकले, संसारमा कहीँ नभएको कुरा होइन त। संसारभरि कम्युनिस्टहरू लोप भइराखेको स्थिति, नेपालमा 63देखि यता 18 वर्षको दौरानमा तपाईँ 10वटा प्रधानमन्त्री हामीले पाइराखेको स्थिति, कम्युनिस्ट पार्टीका, कम्युनिस्ट भनिएका पार्टीका, उहाँलाई गर्न कसले रोक्यो त?
कम्युनिस्ट पार्टीका।
हो, त्यसैले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ उहाँहरूले त्यो समाजवादी मोर्चाको तर्फबाट केही गर्नु होला भन्ने होइन, तर भोलि समाजवादी मोर्चाको स्वरूप स्पष्ट आयो, राष्ट्रियताको सवालमा, एमसिसीको सवालमा वा सङ्घीयताको सवालमा वा त्यो बेला तात्कालिक रूपमा देशको जल्दो बल्दो विषयमा कुनैमा उहाँहरूको स्पष्ट एउटा सोचाइ, स्पष्ट एउटा स्वरूप उहाँहरूले लिनुभयो भने त्यो बेलामा चाहिँ सोचौँला। अहिले जनमोर्चाले एकल ढङ्गबाट सङ्घीयताको विरोधमा यो भदौ महिनाभरि नै प्रचार अभियान चलाउने भनेर भनेको छ। सहकारीमा भएको ठगीको विषयमा अस्ति असाढ 22 गते वृहत अन्तर्क्रिया यहीँ काठमाडौँमा तपाईँको चाहिँ सम्पन्न गरेको छ। यसले तपाईँको चाहिँ आफ्नो वर्षभरिको एउटा चाहिँ वार्षिक क्यालेन्डर राष्ट्रिय जनमोर्चाले बनाएको छ। सङ्घर्षका कार्यक्रमहरू, सङ्गठनका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू बनाएको छ। अब अहिलेको सरकारले पनि गर्ने जुन बदमासीहरू छ त्यसका विरुद्ध हामीले तपाईँको दृढतापूर्वक नै हामी सङ्घर्ष गर्छौँ भनेर हामीले सार्वजनिक प्रतिबद्धता नै तपाईँको चाहिँ गरेका छौँ। यस प्रकारले अहिले तपाईँको चाहिँ तत्कालका लागि जनमोर्चा एक्लै सङ्घर्षलाई अगाडि बढाउने प्रयत्न गरिरहन्छ। भोलि मुलुकमा देखा परेका समस्याको सवालमा इस्यु मिल्न गयो भने इस्यु र त्यो पनि जेन्युन ढङ्गबाट उनीहरू तपाईँको आए भने त्यो स्थितिमा अरू पार्टीसँग पनि सहकार्य गर्ने भन्ने कुराहरू हाम्रो भइ नै हाल्छ। तर दुईवटा पार्टीसँग हाम्रो तपाईँको सहकार्य हुन्न, एउटा स्वतन्त्र पार्टीसँग हाम्रो सहकार्य हुन्न कुनै पनि स्तरमा, दोस्रो राप्रपासँग जसको घोषित नीति नै तपाईँको चाहिँ गणतन्त्रलाई सिध्याएर राजतन्त्र ल्याउने छ त्यो पार्टीसँग हामीले सहकार्य गर्दैनौँ। अन्य तपाईँको चाहिँ कम्युनिस्ट घटकहरूसँग सहकार्य गर्ने वा तपाईँको चाहिँ डेमोक्रेटिक पार्टीहरूसँग सहकार्य गर्ने त हाम्रो घोषित नीति छँदैछ।
सर, समसामयिक विषयमा कुरा भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो मनोज सर, सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो विचार तपाईँहरूको सञ्चार माध्यमद्वारा बाहिर जनताको बिचमा पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।